छैन। जाहेरवालाको तर्फबाट 4 जना र सरकारी वकिल तर्फबाट 4 जना चाहिँ वकिल साहबहरूले बहस गर्नुभयो र सन्दीपको तर्फबाट चाहिँ प्रतिवादीको तर्फबाट हामी जम्मा 2 जनाले बहस गऱ्यौँ।
हजुर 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 हजुर
अब अरू चाहिँ वरिष्ठ अधिवक्ता तथा अधिवक्ता साथीहरू हुनुहुन्छ बाँकी नै।
हजुर।
आज आदेश आउने कुरै भएन, भोलि चाहिँ आउन सक्ने सम्भावना रह्यो।
वादीको तर्फबाट के के माग दाबी गरेको पाइयो?
अब वादीको तर्फबाट त अब अभियोग दाबीभन्दा बाहिर गएर माग्ने कुरा पनि भएन, होइन।
हजुर हजुर
उहाँहरूको जोरदार माग के थियो भने थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने माग राख्नु भएको छ उहाँहरूले।
हजुर हजुर। तपाईँहरूले त्यसलाई कसरी प्रतिवाद गर्नुभयो, के भन्नुभयो?
अब हामीले दुईवटा कुराको प्रतिवाद गऱ्यौँ, दुईवटा विषयवस्तुमा।
हजुर
एउटा विषयवस्तु के हो त भने जबरजस्ती कर्णीको चाहिँ वारदात स्थापित हुनका लागि प्रत्यक्ष प्रमाण चाहिन्छ।
हजुर
त्यो प्रमाण चाहिँ पीडितको कागज बाहेक केही पनि छैन र पीडितको भनाइ पनि एक आपसमा बाजिएको छ।
हजुर हजुर हजुर
एउटा विषयवस्तु थियो। र अर्को विषयवस्तु चाहिँ के छ भन्दाखेरि जो पीडित भनेकी व्यक्ति हुन् उनलाई नाबालिग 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 भनेर
हजुर
ल्याइएको छ, होइन। अभियोग ल्याउँदाखेरि पनि त्यसरी आएको छ, तर वास्तवमा उनी नाबालिग होइनन्, साबालक हुन् भन्ने केही कागज प्रमाणहरू हामीले पेस गऱ्यौँ। हिजो बयानको क्रममा, सन्दीपजीको बयानको क्रममा चाहिँ पेस भए
हजुर हजुर।
र त्यही बेसिसमा हामीले बहस गऱ्यौँ।
भनेपछि पीडित भने कि युवती नाबालिका होइन भन्ने प्रमाण तपाईँहरूले पेश गर्नुभयो अदालत समक्ष सन्दीपजीले?
सन्दीपजीले पेस गर्नुभयो आफ्नो बयानको क्रममा,
हजुर, त्यो प्रमाण भेटियो, भेटेका छन् है।
केही भेटेका छौँ।
अब त्यो प्रमाण भेटिएको सन्दर्भमा चाहिँ मुद्दाले कस्तो रूप लिन सक्छ त्यो पुष्टि भएमा?
हो, यही हामीले प्लिड गरेकै कारण त्यही हो त।
हजुर
जस्तो मान्छेको जन्म दर्ता अथवा जन्म मिति भनोस् न, जन्ममिति त एउटै हुन्छ नि जस्तो पनि, होइन।
हजुर हो हो
अब यहाँ चाहिँ दुईवटा देखियो, होइन, त्यो चाहिँ संदिग्ध भयो।
हजुर
त्यसले गर्दा अब विश्वासयोग्य चाहिँ जन्ममिति कुन हो भन्दाखेरि प्राइमाफेसी रूपमा जसले मौकामा बनाएको कागजहरू हुन्छन् ती कागजहरूलाई चाहिँ आधार मान्नुपर्छ भनेर हामीले आज बहसको क्रममा राख्यौँ।
हजुर। मौकामा गरिएको कागजले युवतीलाई नाबालिग भन्दैन होइन?
भन्दैन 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 भन्दैन।
भन्दैन। त्यो अवस्थामा कस्तो कारबाही हुन्छ, कानुनी व्यवस्था के छ?
अब यस्तो छ, अदालतको आदेश आउन बाँकी छ सर, होइन। अब आदेश कस्तो आउँछ त्यो अब हामीले पनि हेर्ने कुर्नेदेखि बाहेक अरू केही पनि छैन।
हजुर हजुर।
अदालतको आदेश बमोजिम हुन्छ अहिले चाहिँ। अहिले नै तपाईँलाई ठ्याक्कै यस्तै हो हुन्छ भन्न सक्ने स्थिति रहँदैन।
कानुनी व्यवस्था त छ नि त।
नै कानुनी व्यवस्था यस्तो हो तपाईँको, अब यही त विवादित भयो हेर्नुहोस् न, जन्ममिति के अरे डेट अफ बर्थ चाहिँ विवादित भयो, केलाई आधार मान्छ अदालतले? त्यो त भोलि आदेश आएपछि हेर्न पाइन्छ नि त।
हजुर।
अब नागरिकतालाई मान्छ अथवा उसको चाहिँ सुरुको जन्मदर्तालाई मान्छ, त्यही नै हो।
अब यो मुद्दा अहिले प्रारम्भिक अवस्थामा रहेको छ, यसको सुनवाई के हुन्छ कस्तो हुन्छ भन्ने प्रतीक्षाकै एउटा विषय बनिरहँदा होइन, आम महिला अधिकार कर्मीहरूले यो बलात्कारजन्य विषयवस्तुलाई अलि बढी खेलेको जस्तो, अलि बढी दबाब दिए जस्तो त्यो आम नागरिकले महसुस गरेका छन्, त्यही अनुसारको प्रतिक्रियाहरू आइराखेको छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
यस्तो हामीले त अब अभियोग आउँदाखेरि के के प्रमाण चाहिँ अभियोजन पक्षले लिएर आउँछ त्यसैलाई हेर्ने हो, होइन।
हजुर हजुर
अब कतिपय अवस्थामा वास्तविक जबरजस्ती गर्ने पनि भएका उदाहरणहरू छन्, नभएका होइनन्, र धेरै जसो चाहिँ फेक छन्।
हजुर।
यति
अब एकजना महिलाले चाह्यो भने पुरुषलाई तत्कालै जुनसुकै बेला पनि खतम बनाउन सक्ने भयो, कानुन चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने आवाज उठ्या छ। यो आवाज स्वाभाविक हो कि अस्वाभाविक हो?
यो मुद्दाको सम्बन्धमा भन्दा पनि आम रूपमा हेर्दा तपाईँले भनेको कुरो ठिक छ,
हजुर, यसमा सुधारको जरुरी छ।
जरुरी छ, जरुरी छ।
अब गर्न सक्
उमेरको कुरालाई लिएर हामीले सुधार गर्न जरुरी छ, कानुन संशोधन हुन जरुरी छ।
है, अन्यथा महिलाको हातमा पुरुषको जिन्दगी छ, मिल्छ है।
हो, तपाईँले भनेको कुरो मिल्छ।
हजुर, हस्, thank you. हस्।
हस् हस्।
अधिवक्ता सुभाष पाठक।
यतिखेर हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। हाम्रो साथमा अधिवक्ता सुभाष पाठक हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग सन्दीप लामिछानेको केसको विषयमा अलिकति जानकारी लिन गइरहेका छौँ। सर स्वागत छ।
नमस्ते, सबैलाई धन्यवाद।
जुन रूपमा सर आज थुन्चेकको बस भइरहेको भन्ने सूचना आएको थियो, थुन्चेकको बस कतिसम्म भयो र के भयो ठ्याक्कै?
यस्तो भयो, आज बिहान 11 बजेबाट बेन्च सुरु भयो।
हजुर
बेन्च सुरु भएपछि चाहिँ जायरवालाको तर्फबाट सरकारी वकिलहरू 4 जना र जायरवालाकै तर्फबाट थप अन्य 3 जना अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले चाहिँ बहस गर्नुभयो।
हजुर
बहस सकिएपछि 1 घन्टा जति हामीले ब्रेक गऱ्यौँ, इजलास बन्द ब्रेक भयो। त्यसपछि चाहिँ पुनः सन्दीपको तर्फबाट हामी टोटल सन्दीपको तर्फबाट 7-8 जना अधिवक्ता छौँ। त्यो मध्ये चाहिँ आज मुररी सापकोटा र अधिवक्ता रोशनी पौडेलजी दुईजनाले मात्रै बहस गर्न भ्याउनु भयो समयको अभावको कारणले गर्दा, किनभने आजबाट 4 बजे चाहिँ अदालत बन्द हुने, हिजो 5 बजेसम्म भएको अदालत आज चाहिँ यो कार्तिक 16 गतेबाट चाहिँ 4 बजे बन्द हुने भएको कारणले गर्दाखेरि, समय अभावको कारणले गर्दा आज चाहिँ सन्दीपको तर्फबाट चाहिँ दुईजनाले मात्रै बहस गर्न बाँकी भयो, गर्नुभयो र बाँकी 5-6 जना अझै वरिष्ठहरू पनि बाँकी हुनुहुन्छ बहस गर्नलाई।
हजुर।
उहाँहरूको बहस चाहिँ भोलि बिहानै 10:45 बजे चाहिँ श्रीमानले अनुरोध गर्नुभएको छ कि हामी 10:45 बजेबाट बेन्च बस्छौँ भनेर अनुरोध गर्नुभएको छ। भोलि पनि कन्टिन्युस बहस नै हुन्छ र भोलि चाहिँ सन्दीपको तर्फबाट उपस्थित हुने म लगायत अन्य अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूले बहस सकिसकेपछि पुनः अदालतबाट चाहिँ तपाईँको जायरवालाको तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूलाई, विद्वान सरकारी वकिलहरूलाई चाहिँ पुनः प्रतिरक्षा गर्ने मौका प्रदान हुन्छ। त्यो मौका पनि सकिसके पश्चात बल्ल चाहिँ तपाईँको चाहिँ थुन्सेको आदेश आउने हो। सम्भवतः भोलि चाहिँ सम्पूर्ण बहस सकेर सरकार पक्षले पनि पुनः प्रतिरक्षा गरेर चाहिँ आदेश आउँछ होला भन्ने हामी आशामा छौँ। भएन भने पर्सिसम्ममा चाहिँ स्योर नै आदेश आउँछ।
भोलि पनि टुङ्गिने सम्भावना देखिँदैन होइन भोलि बस?
बहस कति समय लम्बिन्छ भन्ने कुरा हो। 10:45 भनेको 11 जति बजिहाल्छ, 12 1 2 3 4 5 घन्टाको टाइममा 1 घन्टा ब्रेक नै भइहाल्छ।
हजुर।
त्यसपछि 4 घन्टाको अवधिमा चाहिँ कति बहस सकिन्छ, त्यो बहस कति सकिन्छ भन्ने कुराले पनि म्याटर गर्छ। त्यो भएको कारणले सम्भवतः भोलि र पर्सि, भोलि नै सकिन सक्छ अथवा पर्सिसम्मको टाइममा चाहिँ आदेश आउँछ भन्ने चाहिँ हामी चाहिँ त्यसमा विश्वस्त छौँ।
जुन रूपमा सर यो केस लम्बिरहेको छ नि अहिले, जो 26 दिन पुगिसक्यो सन्दीपको, अब त हिरासतमा राख्दा गैर कानुनी हुँदैन र?
हजुर, यस्तो हुन्छ अदालतमा चाहिँ एउटा कुरा चाहिँ बिदाले गर्दाखेरि, हाम्रो तिहार र छठको बिदाले गर्दाखेरि लम्बिन गयो, किनभने कानुनमा चाहिँ अड्डा बन्द भएर अड्डा बन्द भएको बेलामा चाहिँ अड्डा जुन दिन खुल्छ त्यो दिन पेस गर्न पाउने कानुनी व्यवस्था छ। त्यो कारणले गर्दाखेरि हाम्रो पेस गर्नलाई 1-2 दिन ढिला भएकै हो, तर त्यो बिदाको कारणले भएको। अब कार्यविधिगत हिसाबले प्रहरीले 24 दिन राख्न पाउनेमा त्यो बिदा लम्बिन गएको कारणले गर्दा एक दुईटा ढिला भएको हो। अदालतमा पेस गरिसकेपछि पनि उहाँको बयान लिने प्रक्रिया पनि पुरा गर्नै पर्यो अदालतसम्म चाहिँ। त्यसपछि जायरवालाको तर्फबाट बहस गर्ने, प्रतिरक्षा गर्ने र सँगसँगै चाहिँ प्रतिवादीको तर्फ, सन्दीपको तर्फबाट पनि बहस गर्ने प्रक्रिया त गर्नु पर्यो नि। त्यो पुरा गर्दा गर्दै यो हामी त्यही क्रममा छौँ।
हजुर।
त्यो भनेको चाहिँ ढिलाइ भन्दा पनि प्रक्रियागत रूपमा गएको छ होइन, त्यही भएर यसलाई ढिलाइ भन्न मिलेन, हामी प्रक्रियामै छौँ भन्नु पऱ्यो।
तपाईँले सन्दीपको पक्षबाट बहस गर्दाखेरि कुन कुन तथ्य र प्रमाणहरूलाई मुख्य आधार बनाएर बहस गर्नुहुन्छ, कस्तो तरिकाले बहस हुन्छ सर?
अब यस्तो हो, सुरुदेखि नै सन्दीपले चाहिँ आफू निर्दोष रहेको भनेर चाहिँ प्रहरी समक्ष बयान गर्दा र अदालत समक्ष पनि बयान गर्दाखेरि त्यही हिसाबले नै बयान गर्नुभएको छ। र हेर्दाखेरि सन्दीपको बयानलाई चाहिँ अझ सम्पूर्ण तथ्यहरूलाई हेर्ने हो भने सन्दीपको बयानलाई चाहिँ अझ विश्वसनीय तरिकाले चाहिँ मान्नुपर्ने, अदालतले मान्नुपर्ने हाम्रो भनाइ हो।
हजुर।
र साथसाथै सन्दीपले अदालतमा आएर बयान गर्ने क्रममा चाहिँ जुन पीडित भनिएकी नाबालिका भनेर आएको छ, उहाँ चाहिँ साबालक रहेका प्रमाणहरू, त्यो नागरिकता बाहेक अन्य जन्मदर्ता बनाउँदाखेरिका प्रमाणहरू पेश गर्नुभएको छ।
हजुर।
एउटा त्यसमा पनि हाम्रो बहस केन्द्रित हुन्छ। र अर्को कुरा भनेको चाहिँ जुन जाहेरी दरखास्त जुन पेश गर्नुभएको छ र जुन चाहिँ घटना विवरण कागज पीडितले गर्नुभएको छ, त्यो कागजमा भएका कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ एकदम बनावटी रूपले प्रस्तुत भएको छ। त्यो कुराहरू चाहिँ जुन घटना छ त्यो घटनासँग ठ्याक्कै मिल्ने खालका, तारतम्यता दिने खालकाहरू छैनन् भन्ने कुरामा हाम्रो केन्द्रित हुन्छ। र हाम्रो मागदाबी भनेको चाहिँ सन्दीपलाई चाहिँ उसको आफ्नो खेल जगतमा फर्किनको लागि अदालतले चाहिँ सामान्यभन्दा सामान्य तारिकमा चाहिँ रिहाई गर्नुपर्छ भन्ने नै हाम्रो मागदाबी हुनेछ।
जुन रूपमा अहिले पछिल्लो समय दबाब र प्रभावमा परेको पीडित युवती भन्ने किसिमको अब जस्तै माइती नेपालकै सुरक्षा घेरामा रहेको कुरालाई पनि त्यहाँ अदालतमा कुरो उठ्छ, बनी बनावट कुरा आउनुमा त्यो पनि महत्त्वपूर्ण हुन सक्छ भन्ने किसिम।
त्यो माइक होइन, त्यो चाहिँ बहसको हामीले त्यो एउटा कल्पना गर्ने कुरा हो, त्यसलाई बहसको रूपमा अब यो संस्थागत कुरा हिसाबमा चाहिँ माइती नेपालले यो एउटा केस मात्र नभई माइती नेपाल भनेको सम्पूर्ण केसहरूलाई प्रोटेक्सन दिने संस्था हो, त्यही भएर त्यतातिर हाम्रो केन्द्रित हुनेवाला छैन।
अब ठ्याक्कै सर यो थुन्चेको बसमा अहिलेसम्मको नजिर हेर्दाखेरि तपाईँ त अनुभव पनि लिनुभएको छ, ठ्याक्कै कस्तो किसिमको नजिर छ? कतिपयले भनेका छन् सन्दीप लामिछाने पूर्वपक्षका लागि जानुको विकल्प छैन भन्ने किसिमको बहस केन्द्रित भएको छ, ठ्याक्कै के हो?
यस्तो हो, छोड्दै नछोडेको भन्ने ट्रेन्ड चाहिँ होइन, छोड्दै नछोडेको भन्ने ट्रेन्ड होइन।
हजुर।
त्यही भएर हामीले केमा जोड दियौँ त भन्दाखेरि जाहेरी दरखास्तलाई पुष्टि हुने गरी अन्य प्रमाणहरू के छन् त? अकाट्य जाहेरी दरखास्त आफैमा अकाट्य प्रमाण होइन, त्यसलाई पुष्टि गर्नलाई अन्य प्रमाणहरू पनि चाहियो नि, त्यो प्रमाणहरूको हो
त्यो त मूलभूत रूपमा सीसीटीभी फुटेज लिएको छ, अनि केटीको पीडित युवतीको भर्जिनिटीको कुरा उठाएको छ डाक्टर रिपोर्ट, अनि यो त प्रमाण होइन सर?
होइन। यस्तो हो, अब त्यो कुराहरू चाहिँ तपाईँले सोध्नु भएको कुराहरू पनि छ छन चाहिँ।
हजुर।
सीसीटीभी फुटेज भनेको होटेलमा सँगै आउने घुम्न, त्यो कुरामा हाम्रो कुनै पनि विमति होइन।
हजुर।
घुम्न जानै नहुने मान्छे सँगै हिँड्नै नहुने, भोलि तपाईँ कोहीसँग हिँड्नुभयो भने भोलि के हुन्छ त त्यस्तो अवस्था?
हिँड्नै नहुने भन्ने एउटा परिकल्पना गर्न हुँदैन। हामीले एउटा चाहिँ सचेत नागरिक भइसकेपछि कोही मान्छे कोहीसँग हिँड्नुलाई गलत लिनु भएन होइन। अब त्यो सँगसँगै मेडिकल रिपोर्टले पनि अब हाइमन टियरको कुरालाई एकदम ओल्ड हाइमन टियर भनेर भनिसकेको अवस्थाहरू छ होइन। त्यही भएर त्यो कुराहरू चाहिँ पछि बहसका कुराहरूमा पनि आउँछन्। हामीले हाम्रो मुख्य मागदव्य भनेको त्यही हो, जाहेरी दरखास्तसँग मेल खाने कुराहरू छैनन्, जुन कुरा भनिएका छन् पीडितले घटना विवरण कागजमा पेश गरेका छन् त्यो कुराहरू चाहिँ ठ्याक्कै पुष्टि हुने खालका पनि देखिँदैनन् भन्ने नै हाम्रो मागदव्य।
जुन रूपमा सर अहिले प्रहरी एउटा प्रश्न अर्को छ, प्रहरीले जुन रूपमा सन्दीप लामिछाने एकदमै लुकाएर लिएको, धेरै यहाँ छकाएर लिएको, यो किसिमको सन्दीपको चाहना हो कि या के हो? प्रहरीले नै यस्तो गरेको अलिकति?
होइन, सन्दीपकै चाहना हो भनेर त सन्दीपले व्यक्त गर्नु भएको छैन हामीलाई। यो एउटा चाहिँ सेक्युरिटी रिजनको हिसाबले पनि बुझ्नु भएन, उहाँ एउटा राष्ट्रिय गहना पनि हो।
हजुर त अब नजिक हुनुहुन्छ। हजुर,
अहिले कप्तानबाट निलम्बित हुनुभन्दा त्योभन्दा पनि एउटा सेक्युरिटी रिजन अथवा पुलिसको आफ्नै कुनै एउटा रिजन हुनसक्छ जुन कारणले गर्दा रोकिरहेको हुनसक्छ।
अब क्यामेराबाट यसरी छलेर हिँड्नुपर्ने त अवस्था थिएन। हस्, thank you so much sir.
हस् हस्, धन्यवाद। हस्।